Hello everybody, welcome to SEE Online Babaji YouTube channel. आज म एडोब इलस्ट्रेटरमा यस्तो किस प्रकारको स्क्रिनमा देखाइए जस्तो सोसल मिडिया टेम्प्लेट डिजाइन गर्न गइरहेको छु। एकदमै सजिलो र इन्ट्रेस्टिङ छ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। हस् त सुरु गरौँ। यसलाई डिलिट गरेर यसमा टुक्रा टुक्रा छन्, मैले अल सेलेक्ट गरेर डिलिट गरेँ। यो 1080 बाई 1080 को स्क्वायर सेपमा छ। प्राय सोसियल मिडिया टेम्प्लेट स्क्वायर सेपमै तयार गरिन्छ। पेजभरिको स्क्वायर तयार गरेँ मैले, कलर नन। अब एउटा स्ट्रेट लाइन लिएँ, करिब यतिबाट यतिमा राखेँ। एउटा सर्कल लिएँ, करिब यत्रो। यसलाई रिपोजिसन गरेँ, यसलाई कपी गरेँ र अलिकति ठुलो पारेँ। हाम्रो अघिको चित्रमा देखाइएको येल्लो स्ट्रिप यसैबाट बन्छ। र अब अर्को सर्कल लिएर ल यसलाई सेन्टर मानेर अर्को सर्कल ड्र गरौँ। यो सेन्टरमा अलि मिलेन, यसलाई अलि यता सारेँ। ल ठिकै छ। अब सेलेक्ट अल गरेर सेप बिल्डर टुल लिएर आफूलाई चाहेको सेपहरू बनाउँदै जाने। यो एउटा सेप, यो यति एउटा सेप, यो एउटा सेप। यो बाहिरको भाग डिलिट, यो बाहिरको भाग डिलिट, यो डिलिट। अब कलर फिल गर्दै जाउँ। यसमा डार्क कलर, ल मैले डिप ब्लू दिएँ। अब यसमा ब्राइट येल्लो, यसमा एउटा कुनै कलर, यसमा व्हाइट, प्योर व्हाइट दिउँ। अब यसमा डिप सरी ग्रिन, अलिकति मिस्टेक भएछ अघि नै। यसलाई र फेरि सेलेक्ट अल गरौँ र यतिलाई एउटा सेप सिङ्गल। यसमा हामी दिन्छौँ डार्क ग्रिन। हाम्रो सेपहरू तयार। अब बिचमा फोटो राखेको थियौँ, यसको लागि एउटा इमेज प्लेस गरौँ। फाइल प्लेस, ल यो पटक यही फोटो राखौँ। यो सर्कललाई ढाक्ने गरी लियौँ। यसलाई एक स्टेप तल झारौँ।
टाउको नकाट्ने गरी यसरी सेट गरौँ। यो र यसलाई हेरेर right click, make clipping mask। यति गरेपछि फोटो पनि हाम्रो सेट भयो। यसको स्ट्रोक दिउँ हामी अलि रेड, यसको थिकनेस दिउँ 4। यसमा ड्रप स्याडो इफेक्ट लगाइदिउँ, स्टाइलिज ड्रप स्याडो। ओके, अब यसमा हामीले लोगो राखेका थियौँ, यो खाली ठाउँमा फाइल प्लेस यही लोगो राखिदिउँ। यो पनि भयो। ल, तुरुन्तै भएन त हाम्रो डिजाइन। सजिलो छ, इन्ट्रेस्टिङ छ। अब यो ठाउँमा, यो ठाउँमा खाली ठाउँहरूमा एडमिसन ओपन लेख्नु छ या कलेजको फिचर्सहरू लेख्नु छ या अरू कुनै संस्थाको बारेमा केही हाल्नु छ भने यो उपयोगी रहनेछ। हस् त, भिडियो हेरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद छ। च्यानललाई सब्सक्राइब गरिदिनु हुन नभुल्नुहोला।